पोलिटिकिङ गरेकै कारणले अपराधीहरू जो हतकडी लगाएर चाहे रवि, छवि, कवि जोसुकै हुन्, जनताको पैसा दुःख गरेर इनारभित्रको पैसा निकालेर जम्मा गरेको पैसा खाने मान्छे कहिल्यै महान हुन सक्दैन, कहिल्यै राजनीतिक कर्मी हुन सक्दैन। त्यस्ता मान्छे आज फुलमाला गुच्छा बोकेर भाषण गर्दै हिँड्दैछन्। तिनी त जेलको काल कोठरीमा जानुपर्ने। तपाईँ गाउँ गाउँमा यो समाचार पुर्याइदिनुहोस्, नेकपा एमालेका 70% मान्छे जेलको कालो कोठरीमा हुन्छन्, नेपाली काङ्ग्रेसका 70% मान्छे जेलमा हुन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका 90% मान्छे जेलमा हुन्छन्। दलहरू जसले उनको संरक्षण गरिरहेका छन् ती पनि गलत छन् र स्वयं उपसभामुख जसले पदको दुरुपयोग गर्नुभयो उहाँ पनि गलत हुनुहुन्छ। राम्रो देश, एउटा ट्रान्सप्यारेन्ट कन्ट्री, एकाउन्टेबल, जनताप्रति एकाउन्टेबल देश भइदिएको भए उपसभामुख इन्दिरा राणा यतिखेर जेलको कालो कोठरीमा हुनुपर्थ्यो। तर यो देशमा त लङ्गा लफङ्गा गुन्डा आभारा अपराधी बलात्कारी जम्मै नेता बन्ने देश हो, त्यसैले उहाँ जोगिनुभयो। यहाँ यस्तैको आलीमुआली छ। त्यसैले अलिकति पनि नैतिकता हुने हो भने इन्दिरा राणा पदमा बस्न मिल्दैन। उहाँ अनैतिक मान्छे हो। पदको दुरुपयोग गर्ने, त्यो हदसम्मको अनैतिकता गर्ने हक उहाँलाई नेपाली जनताले दिएका छैनन्। त्यसैले उहाँले यी दुईटा लेफ्ट र राइटबाट उठेका कुराहरू कोणबाट होइन, आफैले नैतिकता देखाएर राजीनामा दिनु उपयुक्त हुन्छ भन्ने यो एउटा तेस्रो धार, तेस्रो दृष्टिकोण मैले व्यक्त गरेको छु। र यसो भन्दाखेरि मलाई के लागेको छ भने प्रत्येक नागरिक जसले यो देशलाई चिट गर्छ, यो देशलाई ठगी गर्छ, त्यो जतिसुकै ठुलो पदमा बसेको होस्, ती मान्छेलाई यसै गरेर नङ्ग्याउन हामी प्रधानमन्त्रीलाई नङ्ग्याउँ, राष्ट्रपतिजीदेखि हानौँ। राष्ट्रपतिजी हिजो उपचार गर्दा म मेरै पैसा तिर्छु भन्दै हुनुहुन्थ्यो, पेट दुखेर उहाँ भारत जानुभयो भने तपाईँलाई एउटा घटना स्मरण गरौँ वर्तमान राष्ट्रपतिको। तर उहाँले राष्ट्रपति हुनुभन्दा पहिला नै सरकारबाट पैसा लिइसक्नु भएको रहेछ। तपाईँ पत्रकार साथीहरू खोज पत्रकारिता गर्नुहोस्, त्यो पत्ता लगाउनुहोस् र उहाँले पनि रिजाइन गर्नुपर्छ। यहाँ प्रत्येक मान्छे, चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे त्यो जुनसुकै ठुलो दलको होस्, चाहे त्यो जतिसुकै पावरफुल मान्छे होस्, जसले नेपाली जनतालाई चिट गर्छ, जसले नेपाली जनतालाई फ्रड गर्छ, त्यो हाम्रो नेता हुनै सक्दैन। त्यो फ्रड हो, त्यो फ्रड जेलमै बस्ने हो। त्यो तलदेखि माथिसम्म, चाहे प्रधानमन्त्री होस्, चाहे विपक्षी दलको नेता होस्, चाहे पूर्व प्रधानमन्त्री हुनु, चाहे गृहमन्त्री हुनु, जो फ्रड केसमा संलग्न छ त्यो फ्रडमै आउनुपर्छ। र हामीलाई एउटा पत्रकारितामा एउटा च्यालेन्ज थपिएको छ साथीहरू, खोज पत्रकारिताको च्यालेन्ज थपिएको छ। यहाँ प्रत्येक मान्छेको खोजी नीति गरौँ। 2 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको त यो हालत छ। 70 वर्षदेखि राजनीति गरिरहेका काङ्ग्रेस र कम्युनिस्ट पार्टीको हालत के होला? एकचोटि खोजी नीति गरौँ र यिनका प्रत्येक नेता जेल जान्छन्। एकचोटि यिनलाई नाङ्गे झार पार्ने उपाय हामी खोजौँ न त। जनताको पक्षमा तपाईँ हामीले गर्ने काम यही हो। योभन्दा ठुलो धर्म र योभन्दा ठुलो कर्म अर्को हुँदैन। र मलाई उपसभामुखको सम्बन्धमा अनैतिक मान्छेहरू, प्रत्येक मान्छे जो जो जुनसुकै पार्टीका हुन्, ती फ्रडहरू ती जेलको कालो कोठरीमा बन्द हुनुपर्छ भन्ने अभिप्राय नै हो मेरो। र म यति भन्दै म तपाईँहरूसँग आज धेरै कुरो गर्न गइरहेको छैन। तपाईँहरूका केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। म यिनै कुराहरू राख्दै म अहिले बिदा हुन्छु। धन्यवाद। हजुर।
गलैँचा उद्योगमा सरकारले हाल लगाएको
नजिक छैन, म नजिक छु। ट्रान्सपेरेन्सीको लागि म नजिक छु, म इन्डिभिजुअल फ्रिडमको लागि नजिक छु, म लिबर्टीको लागि नजिक छु, म free economy, free thinking citizen निर्माण गर्नुपर्छ यो देशमा भन्ने त्यो सिद्धान्तको नजिक हुँ, त्यो सिद्धान्त बोकेर हिँडेको मान्छे हुँ। त्यसैले म आग्रह गर्न चाहन्छु कि मेरा विचारहरू तपाईँहरूले जसरी सत्ताको विपक्षमा बोल्ने, कुनै आधार नभएको, सत्ताले कहिल्यै नजिक नपुगेको एउटा निष्कलङ्कित मान्छे जसले कहिल्यै भ्रष्टाचारको दाग लागेन, पढाइ पनि पुगेकै छ, त्यस्ता मान्छेको विचार जो तपाईँहरूले स्वतन्त्र र एउटा इन्डिपेन्डेन्ट सिटिजनको रूपमा, मसँग न राजनीतिक दल छ न कुनै राजनीतिक दलको बैशाखी बोकेर हिँडेको छु। मलाई नेपाली काङ्ग्रेसको टाटामा घाँस खाने इच्छा पनि छैन, नेकपा एमाले फालेको जुठो रोटी टिप्न जाने मन पनि छैन, नेकपा माओवादीको कर्कश स्वर सुन्ने कुनै इच्छा छैन, सिद्धान्तविहीन राग अलाप्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भाषण सुन्ने रहर पनि छैन मलाई।
र आउटडेटेड भइसकेको राजतन्त्रको गन्थन सुन्ने पनि मन छैन। मलाई यो देश मोडर्नाइज भएको हेर्ने इच्छा छ। म यो देश आधुनिकतामा प्रवेश गरोस् भन्ने चाहन्छु। म यो देशमा रिफर्म होस् भन्ने चाहन्छु। यो देशमा रोजगारी सिर्जना होस्, यो देशमा महँगी ढाड सेच्ने महँगीको नियन्त्रण भइदिए हुन्थ्यो, पोभर्टी घटेर गइदिए हुन्थ्यो, इम्प्लोइमेन्ट जबहरू क्रिएट भइदिए हुन्थ्यो र एउटा स्वतन्त्र रूपमा एउटा नागरिक भएको नेपाली नागरिक भन्दाखेरि संसारमा शिर ठाडो पार्न सक्ने हैसियत नेपालले बनाउन पाए हुन्थ्यो भन्ने एउटै मात्र मिसनका साथ म अगाडि बढेको छु। र साथीहरू, म राजनीतिमा आएको धेरै वर्ष भएको छैन। म गत निर्वाचनमा जब सांसदमा उठेँ त्यसपछि मलाई लाग्यो मैले पढेको विश्वविद्यालय जो देश विदेशमा पढेर आएँ त्यो विश्वविद्यालयभन्दा ठुलो विश्वविद्यालय त हाम्रै गाउँ सहर टोल पो रहेछ। त्यसैले त्यो विश्वविद्यालयमा पढ्ने मलाई रहर जागेर आएको छ। म कुनै हिपोक्रेसी, म कुनै आडम्बरयुक्त कुरा गर्दिनँ। म फ्याक्टमा आधारित भएर जे देखेको छु, मेरो देश विदेशमा पढेको अनुभवले जे देख्छ मैले त्यही बोल्ने गरेको छु। मलाई कसैले ताली कसैले गाली गर्ला भन्ने चिन्ता पनि छैन। मलाई कसैको नजिक हुनु र कोही टाढा जाला भन्ने चिन्ता पनि छैन। मलाई चिन्ता छ त यो देशमा इन्डिभिजुअल फ्रिडम आइदिए हुन्थ्यो, लिबर्टी आइदिए हुन्थ्यो, यहाँका नागरिकहरूले स्वतन्त्रतापूर्वक सास फेर्न सक्ने स्थिति तयार भए हुन्थ्यो, नदेखिने जन्जिरबाट यो नेपाली समाज मुक्त भइदिए हुन्थ्यो भन्ने इच्छा मात्रै हो। त्यसको निम्ति नै म कराउँदै आएको छु यो 2-3 वर्षदेखि र तपाईँहरूले पत्रकार साथीहरूले मलाई साथ दिँदै आउनुभएको छ। आजको सन्दर्भमा म यहाँहरूसँग दुई तिनवटा कुराको तेस्रो विकल्प, मेन स्ट्रिम पोलिटिक्सले देखेको भन्दा फरक पोलिटिक्स, फरक दृष्टिकोण म राख्दै आएको छु र सहकारीको विषयमा पनि म फरक दृष्टिकोण तपाईँहरूसँग राख्न गइरहेको छु, जो समाधानको एउटा राम्रो उपाय हो। केवल म जनतासँग आग्रह गर्न सक्छु, आज केवल जनतासँग हात जोडेर निवेदन गर्न सक्छु, पत्रकार साथीहरूसँग मेरा विचारहरू पुर्याइदिनुहोस् ताकि I opening होस्, आँखा खुलोस्, नेत्र खुलोस् भन्न मात्रै सक्छु म अहिले। त्यसैले मैले आग्रह गरेँ, सहकारीको सम्बन्धमा साथीहरू हामीले दुईटा गल्ती गरेका छौँ। पहिलो गल्ती सहकारीलाई हेर्ने दृष्टिकोण। हामीले के भन्यौँ, सहकारीको जुन फ्रड भयो, सहकारीका समस्या जो आयो, यो सहकारीको समस्या राजनीतिक हो कि, is it political, is it constitutional or it is economical? यो इस्यु के हो? यो आर्थिक समस्या हो कि संवैधानिक समस्या हो कि राजनीतिक समस्या हो? हामीले यो पहिला समस्या निर्क्योल गरौँ न त। यो समस्या के हो? मान्छेले पैसा राखेको छ, पैसा लिनेले बिल पनि दिएको छ, तर पैसा लिन जाँदाखेरि पैसा छैन, थाहा छैन भन्छ, पैसा दिन सक्दिनँ भन्छ। यो आर्थिक समस्या, यदि यसलाई आर्थिक समस्या मान्ने हो भने समाधान एउटा छ साथीहरू। यदि राजनीतिक समस्या हो भन्ने भने यसको समाधान अर्कै हुन्छ। यदि हामीले एउटा कोर्टको जुडिसियल समस्या हो भने, कन्स्टिट्युसनल समस्या हो, लसँगको सम्बन्धित समस्या हो भने यसले अर्कै उपाय खोज्छ। त्यसैले मैले आग्रह गर्न चाहेँ, यदि यो पोलिटिकल इस्यु हो भने यो पार्लियामेन्टमा जाओस्। पोलिटिकल इस्यु सेटल गर्ने थलो भनेको पार्लियामेन्ट हो, संसद हो। यदि अहिलेको सहकारी जुन समस्या छ यो समस्या राजनीतिक समस्या हो भनेर हामी निर्क्योल गर्छौँ भने साथीहरू यसलाई संसदमा लैजाउँ, संसदीय समिति बनाउँ, संसदमा छलफल गरौँ, किनभने राजनीतिक समस्याको समाधान गर्ने थलो संसद हो। त्यहाँ समाधान खोजिन्छ, कानुन त्यहाँ निर्माण हुन्छ। सबै समस्याको, राजनीतिक समस्याको समाधान संविधानले संसदलाई दिएको छ अधिकार, संसदमा समाधान हुन्छ। त्यसो भए अर्को एउटा उपाय हेरौँ न त। यदि यो राजनीतिक समस्या होइन रहेछ भने, यदि संवैधानिक समस्या हो, कानुनसँग सम्बन्धित समस्या हो भने, यसलाई कन्स्टिट्युसनल इस्यु हो, यो कन्स्टिट्युसनल समस्या प्रब्लम हो यो भन्ने हो भने यसलाई कोर्टमा लैजाउँ न त। हामीसँग अदालत छन्, अदालत लैजाउँ। होइन यो इकोनोमिक इस्यु हो भने इकोनोमिक इस्यु त पुलिसले हेर्छ, सिआइबीले हेर्छ, राजस्व अनुसन्धान विभागले हेर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्छ, सम्पत्ति शुद्धिकरण आयोगले हेर्छ, सतर्कता केन्द्रले हेर्छ, आदि इत्यादि छँदैछन् नि। अनि हामीले गल्ती कहाँनिर गर्यौँ त संसदले भन्दा आम राजनीतिक दलले कहाँनिर खुट्टो चिप्ल्याए त, चिप्लिएर लडे त भन्दाखेरि यसलाई राजनीतिक समस्या भने। यो संसदमा जाने विषय नै होइन, यो शुद्ध इकोनोमिक फ्रड हो, यो धोखाधडीको केस हो, यो बहानाबाजीको केस हो, यो ठगीको केस हो। यदि यो ठगीको केस हो भने यसलाई हेर्ने पुलिस छ। हाम्रो पुलिसलाई विश्वास गर्नु पर्यो, हाम्रो पुलिसलाई त्यो अधिकार दिनु पर्यो। हामीसँग सिआइबी छ, अनि सिआइबीले पाता कसेर त्यसलाई जेल हालेपछि टेस्ट गर्ने अदालत छ। हामीले किन त्यसो नगरेको? त्यसैले हामीले एउटा मुद्दा, आर्थिक मुद्दालाई राजनीतिक मुद्दा बनायौँ। अब यो मुद्दा कहिल्यै सल्टिनेवाला छैन, किनकि गलत व्याख्या, गलत विश्लेषण गऱ्यौँ, हामीले मुद्दालाई नै उल्टो पारिदियौँ। जसरी पञ्चायतकालमा नमिता सुमिताको केस जब दरबारसँग जोडियो, नमिता सुमिताले न्याय पाएनन्। यही डेमोक्रेसीमा निर्मला पन्त नानी, सानी नानीको त्यत्रो अत्याचार भयो, त्यसलाई राजनीतिक मुद्दा बनाइयो, आजसम्म तिनले न्याय पाएकी छैनन्। त्यो क्रिमिनल केस थियो, त्यो दुइटै केस। हिजो पञ्चायतले जे गर्यो आजको डेमोक्रेसीले त्यही गर्यो, क्रिमिनल केसलाई पोलिटिकिङ गरिदियो, फलस्वरूप भिक्टिमले न्याय कहिल्यै पाएन। यो सहकारीको केसमा पनि मेरो पहिलो एजेन्डा नेपाल सरकारले गल्ती गरेको, हाम्रा मिडियाहरूले उठाउन नसकेको, नागरिक समाजले बिर्सेको मुद्दा के हो भने हामीले यो मुद्दालाई छुट्याउनु पर्यो।